मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFM अनियत.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नोभेम्बर 4 तारिक चीनको परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गरेको छ। सो क्रममा पत्रकारले उत्तर कोरियाको सर्वोच्च जनसभाको स्थायी समितिका पूर्व अध्यक्ष किम योङ नामको नोभेम्बर 3 तारिक रोगका कारण निधन भएको बारेमा चीनको प्रतिक्रिया के छ भनी प्रश्न राखेका थिए। माओ निङले भन्नुभयो, उत्तर कोरियाको सर्वोच्च जनसभाको स्थायी समितिका पूर्व अध्यक्ष किम योङ नाम चिनिया जनताका पुराना मित्र हुनुहुन्थ्यो। उहाँले धेरै पटक प्रतिनिधि मण्डलको नेतृत्व गरी चीनको भ्रमण गर्नुभएको थियो। उहाँले चीन र उत्तर कोरियाको परम्परागत सहयोगात्मक सम्बन्धको विकासका लागि महत्वपूर्ण योगदान दिनुभएको थियो। उहाँको निधनप्रति चीनले गहिरो शोक व्यक्त गर्दछ र उहाँका आफन्त परिवारजनमा समवेदना प्रकट गर्दछ। नोभेम्बर 4 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएको छ। सो क्रममा पत्रकारले पेइचिङ समय नोभेम्बर 3 तारिक बिहान सबेरै उत्तरी अफगानिस्तानको बाख प्रान्तमा 6.3 रेक्टर स्केलको भूकम्प गएको र यसबाट कम्तीमा 24 जनाको मृत्यु भएको र 640 भन्दा बढी घाइते भएको बताउनुभयो। प्रवक्ता माओ निङले चीनले मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मृतक परिवार तथा घाइते परिवारहरूलाई समवेदना व्यक्त गरेको बताउनुभयो। साथै चीनले अफगानिस्तान सरकारको नेतृत्वमा अफगानी जनताले प्रकोपलाई पराजित गर्दै विश्वास लिएको र अफगानिस्तानलाई आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो। नोभेम्बर 3 तारिक चीनका राष्ट्राध्यक्ष सी जिनपिङले जमैकामा आएको तुफानबाट भएको क्षतिप्रति जमैकाका गभर्नर जनरल प्याट्रिक एलनलाई समवेदना सन्देश पठाउनु भएको छ। सी जिनपिङले जमैकामा गम्भीर तुफान प्रकोप भएबाट धन जनको क्षतिप्रति चीन सरकार र चिनिया जनताका तर्फबाट मृत्यु भएकाहरूलाई शोक श्रद्धाञ्जली व्यक्त गर्नुका साथै मृतकका परिवारहरू, घाइतेहरू र प्रकोपग्रस्त क्षेत्रका सर्वसाधारणहरूलाई समवेदना व्यक्त गर्नुभएको छ। साथै सीले जमैका चीनको रणनीतिक साझेदार भएको र दुई मुलुकको गहिरो मित्रता रहेको र चीनले जमैकालाई मद्दत दिने र जमैकाका जनतालाई प्रकोपबाट जित्न र पुनर्निर्माण गर्न समर्थन गर्ने बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीले जर्मनीको माग अनुसार जर्मनीका विदेश मन्त्री जोहान बाटपुलसँग टेलिफोन वार्ता गर्नुभएको छ। टेलिफोन वार्तामा परराष्ट्र मन्त्री वाङ यीले दुईवटा ठूला मुलुक र महत्वपूर्ण आर्थिक समुदायको रूपमा चीन र जर्मनीले दुई देश सम्बन्धको स्वस्थ र स्थिर विकासलाई कायम राख्नु नै दुवै पक्षको साझा हित र विभिन्न पक्षका इच्छा अनुकूल हुनुका साथै विश्व शान्ति र स्थिरताका लागि हितकर हुने कुरा।
जोड दिनुभएको छ। प्रत्युत्तरमा विदेश मन्त्री वाङपुलले चीनसितको सम्बन्धप्रति जर्मनीले उच्च महत्व दिनुका साथै एक चीन सिद्धान्तलाई कायम राख्ने अडानमा कुनै पनि परिवर्तन नरहेको बताउनुभयो। चीनसित विभिन्न पक्षमा रहेका आदान प्रदानलाई घनिष्ठ पारी मतभेद र खाडललाई राम्ररी पञ्चाएर जर्मनी चीन सम्पूर्ण रणनीतिक साझेदारी सम्बन्धलाई विकसित पार्दै जान जर्मनी इच्छुक रहेको पनि उहाँले औल्याउनुभयो। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले हालै एपेक सम्मेलन अवधिमा प्रस्तुत गर्नुभएको महत्वपूर्ण अडानप्रति अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तिहरूले सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। उनीहरूले के ठहर गरेका छन् भने राष्ट्राध्यक्ष सीको महत्वपूर्ण अडान विश्व विकास हुने मूल प्रवृत्ति र एपेकका सदस्यहरूको साझा आकांक्षा अनुकूल हुनुका साथै त्यसले चीनको जिम्मेवारी ठूलो मुलुकको छविलाई पनि विश्व सामु देखाएको छ। रुसी विज्ञान प्रतिष्ठान अन्तर्गत चीन र आधुनिक एसिया प्रशान्त एसिया अनुसन्धान कार्यालय मातहतको रुस चीन र विश्व अनुसन्धान केन्द्रका प्रथम अनुसन्धानकर्ता पिटर रोबुस्कीका अनुसार राष्ट्राध्यक्ष सी जिनपिङले एपेक सम्मेलन अवधिमा प्रकाशित गर्नुभएको महत्वपूर्ण सम्बोधन लिखित सम्बोधनको एसिया प्रशान्त र विश्वव्यापी स्वतन्त्र व्यापारलाई अघि बढाउनका लागि ज्यादै महत्वपूर्ण अर्थ रहेको छ। आसियान कोषका कार्यकारी प्रमुख बीडीले राष्ट्राध्यक्ष सीले एपेक सम्मेलनमा अवधिमा प्रस्तुत गर्नुभएको महत्वपूर्ण अडानले चीनको निर्देशनमा एसिया प्रशान्त क्षेत्र विकास गर्नका लागि महत्वपूर्ण योगदान गरेको विचार राख्नुभयो। र चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले पत्रकार सम्मेलनको अध्यक्षता गर्दै पत्रकारको जिज्ञासा मेटाउने क्रममा अमेरिकी अर्थमन्त्री स्कोट बेसेन्टले नोभेम्बर 2 तारिक चीनले दुर्लभ धातुको निर्यातको निरन्तर रूपमा अवरोध गर्ने हो भने अमेरिकाले चीनलाई थप भन्सार कर असुल्ने सम्भावना रहेको बताउनु भएको छ। माओ निङले चीनको दुर्लभ धातुको निर्यात सम्बन्धी व्यवस्थापन नीतिबारे चीनको जिम्मेवार विभागले धेरै पटक चीनको अडानबारे व्याख्या गरिसकेको तथा चीन र अमेरिका यी दुवै मुलुकका आर्थिक तथा व्यापारिक टोलीहरूको क्वालालम्पुर छलफलको उपलब्धिबाट वार्ता र सहकार्य समस्याको समाधान गर्ने सही माध्यम हो भन्ने कुरा प्रमाणित गरिसकेको बताउनुभयो। साथै उहाँले हालको जरुरी कार्य चीन र अमेरिकाले दुई मुलुकका राष्ट्रनायकहरूबीच बुसानमा प्राप्त भएको महत्वपूर्ण सहमतिलाई निष्ठापूर्वक व्यवहारमा उतार्नु र दुई मुलुकको आर्थिक तथा व्यापारिक सहकार्य र विश्व अर्थतन्त्रका लागि स्थिरता थप्नु हो भन्ने कुरामा जोड दिनुभयो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनका प्रसिद्ध वास्तु डिजाइनर ल्याङ स छङ। ल्याङ स छङ 1901 देखि 1972 लामो समयसम्म वास्तु सम्बन्धी कार्य गर्नुभएको थियो। यसमा उहाँले महत्वपूर्ण योगदान पुर्याउनु भएको छ। ल्याङ स छङले गत शताब्दीको 30को दशकदेखि चीनको प्राचीन वास्तुको अनुसन्धान र अध्ययन गरी यसबारेमा लामो शोध प्रबन्ध लेख्नु भएको थियो। वास्तुकलाको थप विकासका लागि ती शोध प्रबन्धहरूको ठूलो महत्व रहेको छ। ल्याङ स छङले पेइचिङ सहरको सजावट र वास्तु डिजाइनबारे प्रशस्त सुझाव प्रस्तुत गर्नुका साथै पेइचिङ सहरको सजावटमा पनि स्वयं आफैले भाग लिनु भएको थियो। उहाँले चीनको राष्ट्रिय चिनु जनयोद्धा स्मारक, याङचौ सहर स्थित चेन चन नामक भिक्षुको स्मृति भवन आदि वास्तुको डिजाइन कार्यमा पनि भाग लिनु भएको थियो। साथै उहाँले वास्तुकलाको जातीय ढाँचाबारे पनि अध्ययन गर्नुभएको थियो। सबैभन्दा पहिले वैज्ञानिक उपाय मार्फत प्राचीन कालको वास्तुको अध्ययन गर्ने र वास्तु सम्बन्धी रचनाहरूलाई तह मिलाउने चीनका विद्वानहरूमध्ये ल्याङ स छङ पनि एकजना हुनुहुन्छ। उहाँको लामो शोध प्रबन्ध नै चीनको वास्तु क्षेत्रको अमूल्य सम्पत्ति हो। ऊ ल्याङ यौको जन्म सन् 1922मा भएको थियो। उहाँ अन्तर्राष्ट्रिय वास्तु परिषद अर्थात् UIA का उपाध्यक्ष र विश्व मानव जातिको केन्द्रीय आवास संघ अर्थात् WSE का अध्यक्ष हुनुभएको थियो। नयाँ चीनको वास्तु र सहरको बन्दोबस्त गर्नेहरूमध्ये उहाँ पनि एक हुनुहुन्छ। उहाँद्वारा प्रस्तुत चीनको वास्तु र सहरको बन्दोबस्त सम्बन्धी शिक्षाको श्रृङ्खलाबद्ध विचार तथा सुझावले चिनिया विशेषतायुक्त वास्तु र सहरको बन्दोबस्त सम्बन्धी शिक्षाको प्रणालीको स्थापनाका लागि महत्वपूर्ण योगदान पुर्याइएको छ। उहाँद्वारा डिजाइन गरिएको पेइचिङको च्यू र गल्लीमा नयाँ चोकको आवास परियोजनाले सन् 1992मा संयुक्त राष्ट्रसंघको विश्व मानव जातिको आवास पुरस्कार, एसियाली वास्तु परिषदको उत्तम वास्तु डिजाइनको स्वर्ण पुरस्कार तथा चीनको वास्तु संघको उत्तम वास्तुको डिजाइन पुरस्कार प्राप्त गरेको थियो। यसका अतिरिक्त उहाँको तत्वाधानमा रहेको राष्ट्रिय प्राकृतिक वैज्ञानिक कोषको महत्वपूर्ण परियोजना विकसित क्षेत्रको सहरीकरण प्रक्रियामा वास्तु वातावरणको संरक्षण र विकास सम्बन्धी अध्ययनलाई अन्तर्राष्ट्रिय स्तरको महत्वपूर्ण वैज्ञानिक उपलब्धि ठानिएको छ। चाङ खाइची। चाङ खाइची नयाँ चीनका पहिलो पुस्ताका वास्तु डिजाइनर हुनुहुन्छ। उहाँ सन् 1912मा सांघाईमा जन्मिनु भएको थियो। सन् 1935मा नानचिङ केन्द्रीय विश्वविद्यालयबाट स्नातक गर्नुभएपछि उहाँ क्रमशः पेइचिङ वास्तु डिजाइन अध्ययन प्रतिष्ठानका प्रमुख डिजाइनर, वास्तु सम्बन्धी पेइचिङ सरकारका सल्लाहकार र चीनको वास्तु अध्ययन संस्थानका उपप्रमुख रहनु भएको थियो। सन् 1990मा उहाँलाई चीनको निर्माण मन्त्रालयद्वारा प्रसिद्ध वास्तु डिजाइनरको उपाधि प्रदान गरिएको थियो। उहाँले चीनको थेन आन मन चोकको दर्शक मञ्च, क्रान्ति संग्रहालय, ऐतिहासिक संग्रहालय, ट्याउ उ थाई होटल आदि संरचनाहरूको डिजाइन गर्नुभएको थियो। याङ थिङ पाउ। याङ थिङ पाउ सन् 1921मा अध्ययनका लागि अमेरिका जानुभएको थियो। उहाँले सन् 1924मा एमसोर्न प्राइज प्रतियोगितामा पहिलो पुरस्कार र अमेरिकाको मुनिसिपाल आर्ट सोसाइटी प्राइज प्रतियोगितामा पहिलो पुरस्कार प्राप्त गर्नुभएको थियो। वाङसु। वाङसु हाल चीनको कला प्रतिष्ठानको वास्तुकला इन्स्टिच्युटका प्रमुख हुनुहुन्छ। साथै हार्वर्ड विश्वविद्यालय, पेन्सिल्भेनिया विश्वविद्यालयमा पनि पढाउनुहुन्छ। सन् 2012मा उहाँले वास्तुकला क्षेत्रको नोबेल मानिएको प्रिट्जकर आर्किटेक्चर पुरस्कार पाउनु भएको थियो। यो पुरस्कार विश्वको वास्तुकला क्षेत्रको सबैभन्दा ठूलो पुरस्कार हो। उहाँ यो पुरस्कारबाट विभूषित हुने पहिलो चिनिया हुनुहुन्छ। विश्वमा सबैभन्दा ठूलो परिणामको शैक्षिक कार्यक्रम। चीन संसारमा सबैभन्दा बढी जनसंख्या भएको एउटा ठूलो देश हो। यहाँ शिक्षा प्राप्त हुनेहरूको संख्या व्यापक छ। चीनले विश्वमा सबैभन्दा ठूलो परिणामको शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। हाल चीनमा विभिन्न तहका विभिन्न खाले विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको संख्या 20 करोड़ भन्दा बढी छ। चीनको शिक्षालाई शिशु शिक्षा, प्राथमिक शिक्षा, माध्यमिक शिक्षा र विश्वविद्यालय शिक्षा जस्ता चरणमा विभाजित गरिएको छ। सरकारको प्राथमिक विद्यालयदेखि माध्यमिक विद्यालयको अघिल्ला 3 वर्षसम्म गरी जम्मा 9 वर्षका लागि अनिवार्य शिक्षाको व्यवस्था मिलाइएको छ। अनिवार्य शिक्षाको चरणमा पर्ने विद्यार्थीहरूले शिक्षा शुल्क तिर्नु पर्दैन। विद्यार्थीले प्रति वर्ष कैयन सय चिनिया युआन किताबको पैसा र विविध शुल्क मात्र तिर्नुपर्छ। चीन सरकारले अनिवार्य शिक्षालाई अत्यन्तै महत्व दिँदै आएको छ। चीन सरकारको अनवरत प्रयासका कारण चीनको अनिवार्य शिक्षाको फैलावट दर 12-13 वर्ष अघिको 80% बाट 90% भन्दा माथि पुगिसकेको छ। अब आउने केही वर्षभित्र चीन सरकारले शिक्षाको मुख्य बिन्दुलाई ग्रामीण अनिवार्य शिक्षा र उच्च शिक्षाको विकासतर्फ मोडिदिने भएको छ। सबै केटाकेटीहरू विद्यालयमा भर्ना भएर लेखपढ गर्न पाउन् र यथाशक्य चाँडै चीनमा एउटा विश्वस्तरीय विश्वविद्यालयको स्थापना गर्न सकियोस् भन्ने आशा चीन सरकारको छ। चीनको शिक्षा कार्यक्रम सरकारद्वारा सञ्चालित सार्वजनिक शिक्षाको प्रधानतामा रहेको छ। विगत केही वर्षदेखि यता निजी पुँजीबाट सञ्चालित शिक्षा कार्यक्रम विकसित हुँदै आएको छ। तर समष्टिगत दृष्टिकोणबाट हेर्दा शिक्षाको परिणाम र स्तर दुवैतर्फ तिनले सरकारी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। बाल शिक्षा। चीनमा बाल शिक्षा भन्दा 0 वर्षदेखि 6 वर्षसम्मका बालबालिकाहरूको शिक्षा भन्ने बुझिन्छ। चीनमा बाल शिक्षा भनेको मुख्यतः किन्डर गार्डन वा विद्यालय जानुभन्दा अघिको कक्षा हो।
चिनिया शिक्षा विभागले विशेष गरी भिन्न भिन्नै उमेरका बालकहरूको क्षमता र मनोविज्ञान अनुसार बाल शिक्षा कार्यक्रमको तर्जुमा गरेको छ। विभिन्न तहका बाल शिक्षा विभागले शिक्षा कार्यक्रम अनुसार बालकहरूलाई भाषा, अङ्क, बानी व्यवहार आदि क्षेत्रको शिक्षा दिने र हुर्काउने गर्दछन्। चीनमा साधारण किन्डर गार्डनले 3 वर्षदेखि 6 वर्षसम्मका बालबालिकालाई मात्र भर्ती गर्दछन्। केही किन्डर गार्डनले झन सानो उमेरका बालबालिकाहरूलाई पनि भर्ती गर्न सक्छन्। हाल चीनमा अन्दाजी 1 लाख भन्दा बढी किन्डर गार्डन छन्। हाल यी शिक्षण संस्थामा 50% जति उचित उमेरका बालबालिकाहरू अध्ययनरत छन्। अन्य बालबालिकाहरू उमेर र पैसा आदि कारणले धेरैजसो त अभिभावकको हेरचाहमा परेका छन्। चीनका किन्डर गार्डन सरकारी र निजी दुई किसिमका छन्। धेरैजसो सरकारी किन्डर गार्डनको इतिहास लामो छ र तिनीहरूसँग शैक्षिक अनुभव निकै बढी छ। तिनीहरूको भर्ना शुल्क पनि कम छ। उता निजी किन्डर गार्डनको हरेक क्षेत्रको खर्च बढी छ। तिनीहरूका आआफ्ना विशेषता छन्। निजी किन्डर गार्डनले बजारको आवश्यकता अनुसार विषय र शिक्षण पद्धतिहरू अपनाउन सक्छन्। बजारमुखी अर्थतन्त्रको विकासको क्रम निजी क्षेत्रका किन्डर गार्डनको संख्या क्रमशः बढ्दै गएको छ। हाल तिनीहरूले झण्डै 60% ठाउँ ओगटेका छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।